नमस्ते सबैजनालाई, welcome back to my another vlog. अब आज म जाँदैछु, हाम्रो न्यू बेबी बर्न भएको छ, छोरी हाम्रो लक्ष्मीको चाहिँ जन्म भएको छ। तपाईँहरूलाई मैले हिजो अस्ति बेबी सावरको भिडियोहरू पनि मैले हालेँ, त्यसपछि गएर चाहिँ दही चिउरा प्रोग्रामको भिडियो पनि हालेँ। अब आज फाइनली हाम्रो बेबी आइसकेको छ। हाम्रो चाहिँ फ्यामिलीभित्र एउटा नयाँ आगमन भइसकेको छ। यसको लागि अवश्य पनि म हस्पिटल जाँदैछु भेट्नको लागि। मलाई पनि एक घन्टा डेढ घन्टा पहिला मात्रै, एक घन्टा पहिला मात्रै मलाई पनि म्यासेज आएको छ हाम्रो बेबी भयो भनेर। अब म रोज बहिनी र गणेश सरको चाहिँ बेबी भएकोमा धेरै धेरै उहाँहरू दुवैजनालाई शुभकामना तथा कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु र बेबीलाई पनि welcome भन्दै अबको भिडियो म तपाईँहरूलाई देखाउन चाहन्छु। धन्यवाद। नमस्ते, अब यसरी म जाँदैछु, बाटोमा छु अहिले जाँदैछु। अब अवश्य पनि अब अलिकति ट्राफिक छ, ट्राफिक भएर पनि अब म अहिले बाटो हेर्दै जाँदैछु। के साह्रो ट्राफिक भएको यता त, बच्चाहरू आउँदै रहेछ। बाजी किन भाग्यो होला यसरी? ओके, अब हामी बाटोमा अगाडि जाँदैछु। आज त त्यति बाटो पनि त्यति साह्रो बिजी त छैन, खुल्ला खुल्लै देखिया छ। सायद आज लकले फेभर गरेको पनि होला, हाम्रो बेबी आएको भएर। अब देख्न सक्नुहुन्छ बाटो क्लियर क्लियर नै छ, अलिकति हल्का हल्का के हो कि हो कि जस्तो मात्रै छ आज। ट्राफिक पनि त्यति छैन, साबियामा अलिकति ट्राफिक घटियाएको हो कि जस्तो लाग्यो है मलाई पनि। हामी यहाँबाट लेफ्ट लाग्छौँ। तिमी हेरेको हेरे हामी हेरेको हेरे भएछ, दुश्मन हेरेको हेरे। नमस्ते, अब हामी ठ्याक्कै हस्पिटल पुगिसकेका छौँ। अब बहिनीको अब डेलिभरी भएको हस्पिटल चाहिँ यही हो, देख्न सक्नुहुन्छ। यो चाहिँ हस्पिटल हो, मिलेनियम हस्पिटल। ए सबैजना साथीहरू आउँदै हुनुहुन्छ, म पनि आउँदैछु।
Yes, this one for
अब है म चाहिँ अब नयाँ बेबीको लागि welcome गर्न मैले चाहिँ बुके पनि लिएर आएको छु साथीहरू।
welcome bouquet.
अब तपाईँहरूले भन्नुभएको थियो अब त्यो बेबी सावरको भ्लगमा बेबीको पनि बेबी डेलिभरीको पनि हाल्नुपर्छ भनेर। आउनु आउनु मन थाहा आउनु, मलाई आउनु मन थाहा छैन, आउनु।
आज हाम्रो छोरीलाई भेट्न जाँदैछौँ।
छोरीलाई भेट्न हामी जाँदैछौँ। यो
हामी छोरीलाई भेट्न जाँदैछौँ ठुलो बाबा आज।
यो
लेभेन्डरको लेभेन्डर हाल्दैछ कि यिनीहरूले।
खोलिसकेछ पनि साँच्ची नै।
होइन, हस्पिटलमा चाहिँ एक्चुअली यो चाहिन्छ अरे कि फेरि न्यु बेबीलाई चाहिँ होइन, यो चाहिन्छ भनेर यो हालेर दिएको कि न्यु बेबीलाई चाहिँ यो दिने थियो कि आमालाई चाहिँ। यो चाहिँ मलाई एडभाइस गरेको थियो, त्यही
ओके।
फोटो उठान कता गयो केटा?
भएर मैले त्यो अवश्य जाउँ न, हामीलाई थाहा छ कि माथि छ
टोइलेट के हो? रुम नम्बर
4 नम्बरमा हो क्या? हिजो गएको त,
4 नम्बर हो कि, मलाई थाहा छ कि लास्टमा हो।
रुम नम्बर थाहा छ तिमीलाई भनेको?
हिजो गएको त।
4 नम्बर हो, थाहा छ नि रुम नम्बर भनेको।
थाहा छ मलाई, हल्ला नगरी धेरै गरिदिन्छु।
तल कसैले के नभन्दा सोद्धाले ठाउँ चाहन्छ सोद्धाले।
थाहा छ मलाई, थाहा छ, चुप लाग्नु धेरै।
4 नम्बर, 4
मलाई पनि थाहा छ।
फ्ल्याट नम्बर त थाहा छ, रुम नम्बर।
के नै भन्छ।
ल ल ए
नाम चाहिँ के राख्ने हो अब मैले भन्नै बिर्सिसकेको छैन। अब न्यू बेबी भनेको छु,
नाम त रोजलाई मन परेको के रे, प्रार्थना कि प्रार्थना कि प्राप्ति रे।
प्रार्थना।
प्रार्थना र प्राप्ति।
उसलाई चाहिँ प्रार्थना राम्रो लाग्यो। प्रार्थना राम्रो लाग्यो।
म चाहिँ अब उसलाई बहिनीलाई के मन लागेको छ त्यो राखोस् बिस्तारै। Left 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 left.
हामीले चाहिँ
खुब बाटो हटाउने। नमस्ते टु you.
नमस्ते बहिनी, नमस्ते नमस्ते।
ल बधाई छ।
नमस्ते।
कङ्ग्रेचुलेसन भनेको कुन्जुलेसन भन्ने।
ल हाम्रो तर्फबाट बहिनीलाई होस् अनि कङ्ग्रेचुलेसन।
बधाई छ। के दुध खुवाउने बाबुलाई?
ल
दुध खुवाउने नानीलाई?
दुध खुवाउँदैन।
एकछिन वेटिङ गर्नु त बाहिर।
हुन्छ एकछिन।
बेबीलाई देखाउन एकचोटि माथि
होइन बेबीलाई यो खिच्यो।
कति कता
ल गाइजहरू, अब हाम्रो नयाँ बेबी तपाईँहरूले भन्नुभएको थियो न्यू बेबी बर्नको पनि चाहियो भनेर भिडियो हेरिदिनु होला। ओहो हाम्रो छोरी
थुतु गरिदिनु नि, थुतु सबैजना।
त्यो ल मम्मी यहाँ छ, एकदम राम्रो नर्मल डेलिभरी सोचेको जस्तै राम्रो भएको छ।
कति टाँका लगायो? भयो बाबु भयो,
Thank you very much. ल ल मन लाग्छ। ल ल बेबीको ड्याडीलाई पनि धेरै धन्यवाद। अहिले आउँछु म मुख हेर्नलाई। कति खुसी छ तपाईँ?
म अनलिमिटेड।
अनलिमिटेड हो?
हजुर,
भन्नुहोस् के भन्नुहुन्छ? आउनु बाहिर आउनु,
म
टोइलेट बसेर आउने, आउनु एकछिन। ल बेबीको ड्याडी पनि आइपुगेको छ।
यहाँभित्र एउटा लाइट छ।
ल ठुलो बुवा के छ त हालखबर? अब के भन्छ, नयाँ छोरी घरमा नयाँ लक्ष्मी आगमन भएको छ, यो उपलक्ष्यमा तपाईँको के भन्नु छ त? ल भन्नुहोस् त, कतिको खुसी हुनुहुन्छ? कुमार दाइ
हजुर
क्वेसन सोध्दैछु म तपाईँलाई,
हजुर,
क्वेसन सोध्दैछु म तपाईँलाई।
खुसीको त बयानै छैन सर भने
कति प्रतिशत खुसी हुनुभएको छ तपाईँ?
एकदम।
हो के भन्न चाहनुहुन्छ भन्नुहोस् है। यो युट्युबमा आउँछ भिडियो भोलि, सबैले हेर्नुहुन्छ, भन्नुहुन्छ ठुलो बाउ कति खुसी भएछ भनेर होइन। ठुलो बाउ एकदम खुसी भएको छ अरे। त्यो खुसियालीमा खोइ के हेरेर बसेको त्यो चाहिँ मलाई थाहा छैन है साथीहरू। ल सर भन्नुहोस्, तपाईँ कतिको खुसी हुनुहुन्छ त हाम्रो रोज बहिनीको छोरी भएको छ?
यति खुसी छ कि खुसीको सीमै छैन। हिजोबाट अब कहिले भोलि आउँला र भान्जी कहिले भेटौँला भन्ने भइरहेको थियो। अब छिटै भेटिन्छ।
अब भनेपछि छिटै हामीले के नौरन कि के भन्छ नि, नौरनमा हामी सँगै बसेर पार्टी खाने हाम्रो अवश्य पनि
जम्का भेट हुनेवाला छ।
जमघा भेटमा हुनेवाला छ हाम्रो। धन्यवाद तपाईँको यो अमूल्य समयको लागि। रातिको समय पनि अहिले अब नियरली 10 बज्न लागिसकेको छ, यतिखेर पनि भेट्नको लागि आतुर भएर आउनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको उपस्थिति एकदमै स्वागतयोग्य छ। धन्यवाद। अब हाम्रो घरमा लक्ष्मी आइसकेको छ होइन, अब लक्ष्मी आउनु भएको छ, अब जे भने पनि होइन, अब तपाईँले लक्ष्मी पाउनु भएको छ, यो उपलक्ष्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो उपलक्ष्यमा मैले के भन्नु त, लक्ष्मी आइसक्यो होइन, लक्ष्मी आइसक्यो, अब खुसी छु, अनलिमिटेड खुसी।
आइसक्यो, तपाईँ कति खुसी हुनुहुन्छ? अनलिमिटेड खुसी हुनुहुन्छ?
हजुर हजुर।
तपाईँ त हिजो अस्तिदेखि नै हस्पिटल बसिराख्नु भएको थियो, रोज बहिनीको अब चाहिँ हुन्छ नि पेनहरू सबै तपाईँले देख्नुभयो होइन, कति गाह्रो हुन्छ। अब तपाईँले अब छुट्टी आउनु भएको छ, अब बसेर मजाले चाहिँ सेवा गर्नुपर्छ। अब सुत्केरीको नाममा भाले चाहिँ कहिले काट्ने त?
भाले त बुच्चीले खाला, टाउको चाहिँ बाबाले खान्छ हो।
भाले त अब हेरौँ, भालेको पनि अब भोलितिरबाट बन्दुक बोकेर हिँड्नु पर्ला, भाले नै कालिज नै मारेर ल्याउनु पर्ला
भनेपछि भाले मार्न तपाईँ भोलि जानुहुन्छ?
भोलितिर
भन्छ बन्दुक सन्दुक लिएर तयार भइसक्यो।
ल ठिक छ, हामी पनि रेडी छौँ। भाले सालेलाई मार्नु पऱ्यो भने चाहिँ हामी पनि रेडी छौँ, बन्दुक बोकेरै जाउँला, कोही ठुलो कुरा छैन।
इन्शाल्लाह।
धन्यवाद। अनि तपाईँलाई wish you all the best, congratulation.
धन्यवाद।
खुसी रहनुहोस्, सुखी रहनुहोस्। नयाँ बेबी सँगसँगै तपाईँको उमङ्ग छाओस्, लक्ष्मीले घरमा बास गरोस्, होइन?
इन्शाल्लाह, इन्शाल्लाह,
दिन दोगुना रात चौगुना तपाईँको झन् राम्रो राम्रो हुँदै जाओस्। धन्यवाद।
इन्शाल्लाह।
ल साथीहरू, आजको भ्लग चाहिँ हाम्रो छोरीको ड्याडी यानि कि हाम्रो न्यू छोरीको
सलाम। शुक्रन हबीबी।
बाट चाहिँ हामीले आजको भ्लग यहाँ अन्त्येष्टि गर्ने निर्णय गरेका छौँ। हेरेर साथ दिनुहोला, कमेन्ट गरिदिनु होला, जस्ताको जस्तै मिल्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
दुध चलाउँदैछ।
धन्यवाद।